वैदेशिक रोजगार विभागले एउटा तथ्याङ्क सार्वजनिक गरेको छ। त्यो तथ्याङ्क अनुसार चाहिँ 27वटा म्यानपावर कम्पनीले 10 जना पनि श्रमिकलाई चाहिँ, नेपाली श्रमिकलाई चाहिँ वैदेशिक रोजगारीमा पठाउन सकेका छैनन्। गत आर्थिक वर्षमा 78वटा म्यानपावर कम्पनी प्रत्येकले 1000 भन्दा बढी कामदार वैदेशिक रोजगारमा पठाएको बेला 27वटा म्यानपावर कम्पनीले भने एक वर्षको अवधिमा 10 जना पनि नेपाली श्रमिकलाई चाहिँ वैदेशिक रोजगारीमा पठाउन सकेनन्। गत वर्ष म्यानपावर कम्पनी मार्फत 3,53,163 जना वैदेशिक रोजगारीमा गएकोमा 78वटा म्यानपावर कम्पनीले 1000 भन्दा बढी कामदार पठाएका छन्, तर केही कम्पनीले 10 जना पनि कामदार पुर्याउन सकेनन्। उनीहरू कम्तीमा 50 लाख नगद धरौटी र 1 करोड 50 लाख बैंक ग्यारेन्टी राखेर स्थापना भएका कम्पनीहरू। गत वर्ष एकजना मात्रै पठाउने 3वटा म्यानपावर कम्पनी रहेका थिए, 2जना श्रमिक पठाउने 4वटा म्यानपावर कम्पनी रहेका छन्, 3जना मात्रै श्रमिक पठाउने 4वटा म्यानपावर कम्पनी रहेका छन् भने 4जना श्रमिक पठाउने 4वटा म्यानपावर कम्पनी रहेका छन् र 5जना पठाउने 4वटा म्यानपावर कम्पनी रहेका छन् भने 6जना श्रमिक पठाउने एउटा म्यानपावर कम्पनी रहेको छ भने 7जना पठाउने 4वटा म्यानपावर कम्पनी रहेको छ भने 8जना पठाउने 1 र 9जना पठाउने 3वटा म्यानपावर कम्पनीहरू रहेका छन्। विभागले सार्वजनिक गरेको तथ्याङ्कमा 90 भन्दा बढी र 100 भन्दा कम कामदार पठाउने 6वटा म्यानपावर कम्पनीहरू रहेको सूची सार्वजनिक गरेको छ।